हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। र धेरै दिनको मेहनत पश्चात है अहिले चाहिँ हाम्रो सेड हाउस, ग्रिन हाउस एकदमै रेडी भइसकेको छ। हेर्नुहोस्, यस्तो पाराले चाहिँ हामीले एकदमै राम्रो तरिकाले चाहिँ है बनाएको छौँ हाम्रो सेड हाउसलाई। र हामीले यहाँ फुलहरू पनि सिफ्ट गरिसक्यौँ, प्लान्टहरू पनि है सिम्बिडियम अर्किडको। यहाँ हेर्नुहोस्, र यस्तो छ हाम्रो सेड हाउस चाहिँ, एकदमै मेहनत लगाएर नै बनाएको छौँ हामीले। भित्रबाट पनि देखाइदिउँ तपाईँहरूलाई, यस्तो छ है। र यसरी तयारी भइसकेको छ। र अहिले है बर्खाको समयमा, रेनी सिजनमा काम गर्नु चाहिँ अलिकति अब ढिलै हुन्छ। एकछिन काम गर्यो पानी आइहाल्छ, एकछिन काम गर्यो पानी आइहाल्छ है। त्यो भएर अलिक समय चाहिँ लाग्यो सेट हाउस बनाउनुमा है। र ढिलो भए पनि राम्रो तरिकाले एकदमै मजबुत सुन्दर ढङ्गको सेट हाउस चाहिँ बनाएको छौँ हामीले। यस्तो छ। अब अलिकति के भन्नु यसमा है, अब साह्रै छ हामीलाई। अब जति अब हामी ग्रोवर्सहरू छौँ होइन, जसले अब आफ्नै एउटा बलबुतामा गरिरहेको छ, आफ्नै एउटा कोसिसमा गरिरहेको छ। अब यो सबै सेट हाउस भयो होइन, एउटा सबै कुरा अब किनेर हुन्छ होइन, जस्तै बाँसहरू भयो काट्नु पर्यो आफूले नै, अब सबै कुरा आफूले नै जुटाएर बनाउनु पर्यो आफ्नै कोसिसमा है। अब कतिको बाँस हुन्छ, त्यो कतिको बाँसहरू हुनेको त अब किन्नु परेन, जस्तै अब हाम्रो बाँस छ होइन, अब बाँस नहुनेको त बाँस किन्नु पर्यो है, हरेक कुरा किनेर बनाउनु पर्यो। फेरि अहिलेको समयमा खेताला पाउँदैन होइन, एउटा साह्रै छ। अब यो हामीले अब यत्तिको अब बनाइसक्यौँ होइन, यो अब नभनेको पनि 5 वर्ष 6 वर्ष बेसी भनेको चाहिँ त्यति चाहिँ टिक्छ है। त्यहाँदेखि यो अब बाँसहरू सबै मक्किन्छ, मक्किएपछि फेरि त्यहाँबाट अर्को बनाउनु पर्छ है। यस्तै छ अब, अलिकति अब दुःखै छ होइन, अब मेहनतै छ। अब जो अब के भन्नु, अरू सिम्बिडियम अर्किड अब जो जसले गर्दछ उहाँहरूलाई अब राम्रोसँगले थाहा छ यो कुरा है, राम्रोसँगले बुझ्नुहुन्छ। र सरकारबाट पनि भने जस्तै अब केही पनि छैन सहुलियतहरू पनि है। अब पक्की एउटा सेट हाउस दिए पनि धेरै राम्रो हुन्थ्यो हामीलाई चाहिँ है। र यस्तो छ अब के भन्नु है। र यसरी अब के कस्तो छ फुलहरू पनि तपाईँहरूलाई म देखाउने छु, प्लान्टहरू पनि के कस्तो हुँदैछ, बर्खामा के कस्तो हुन्छ है, के कस्तो भइरहेको छ त्यो पनि देखाउने छु। र भिडियोमा चाहिँ सदा जस्तो अन्तिमसम्म बनिरहनु होला सबैजनालाई भन्न चाहन्छु। र यसरी दुईपट्टि मैले चाहिँ एग्रोनेट हालिदिएको छु है। अब यसलाई चाहिँ अलिकति माथि ग्याप राखेर अलिक यसो हावा जाने है, हावा छिर्ने तरिकाले चाहिँ यहाँ दुईपट्टि, यहाँ मुनि पनि यतिको ग्याप राखिदिएको छु है, मजाले हावा छिर्नु सकोस्। यस्तो तरिकाले चाहिँ मैले यो दुईपट्टि एग्रोनेट लगाइदिएको छु। अहिलेको यो फगी सिजनमा चाहिँ अब यसरी एग्रोनेट चाहिँ हुनुपर्छ, किनभने यो कतिवटा फगीहरू चाहिँ यसले अब होइन अलिक रोक्छ, त्यो फगीमा जुन चाहिँ पानीहरू हुन्छ है, त्यो पानीले गर्दा अलिकति अब डिजिजहरू आउने गर्छ। र यो एग्रोनेटले चाहिँ अलिक त्यो कन्ट्रोल गर्छ र अलिक तातो पनि बनाउँछ है। अहिलेको यो सिजनमा चाहिँ अब तातो अलिक हुनुपर्छ, किनभने एकदम यो फगीको टाइममा चाहिँ डिजिजहरू एकदमै बेसी लाग्ने गर्छ है। त्यो भएर चाहिँ अलिकति न्यानो तातो चाहिँ चाहिन्छ प्लान्टहरूलाई। यो ऱ्याक चाहिँ यो टाट्ना यतिको हाइटमा यो 3 फिट 2 फिट 2.5 फिट यतिको है हाइटको चाहिँ राखेको छौँ हामी, यतिकै राख्ने गर्छौँ यसरी। र पोहोरको भन्दा अलिकति चाहिँ घटाएको छौँ यो टाट्ना चाहिँ। पहिला अलिक चारवटा गमला ओट्ने बनाएको थियौँ, योपालि चाहिँ 3टा 2टा यतिको ओट्ने चाहिँ बनाएको छौँ। अलिक खुल्ला खुल्लै भएको राम्रो है हटे चाहिँ सिम्बिडियम अर्किडलाई। र हाइट चाहिँ यतिको छ है, यो झन्डै 7 फिट 7.5 फिटहरूको चाहिँ छ। अझै अग्लो भएको अझै राम्रो झन् यस्तो छ है। र प्राय प्राय अब फुलहरू पनि अहिले यस्तो भइरहेको छ। सेकेन्डरी दुईवटा है, यता यस्तो छ। प्रायः सबै सिफ्ट गरिसक्यौँ भनौँ न। यहाँ चाहिँ अब अलिअलि रहेको छ जग्गा होइन, त्यहाँ पनि कतिवटा अब म्यानेरिङ गरेरै अब सिफ्ट यहाँनिर राखिहाल्नुपर्छ। यस्तो छ। यो बाँसको साह्रै छ, बाँसको पनि अब यसरी यस्तोमा यो घुनहरू माउहरू लाग्ने गर्छ है। यहाँ हेर्नुहोस् कति लागिसकेको होला, यहाँ उठ्दैछ पनि यसरी। यस्तोमा घुन लागेर छिट्टो यो धुलीहरू खान्छ होइन, धुली लाग्छ यसरी पुरा यो धुलो भइगयो। यस्तो मेहनत गर्यो साह्रै छ है। अब यो धुली लागेपछि फेरि राम्रोसँगले खप्दैन यो बाँसहरू। अन्त त्यो भएर मैले यो कतिवटा बाहिरको भाटातिर चाहिँ यस्तो एग्रोनेटको भाटातिर चाहिँ जग्गा जग्गा चाहिँ यसरी मट्टीतेल हल्का हालेर यो चुनामा है त्यसरी लगाइदिएको छु। फेरि अब यहाँ हेर्नु है यसरी है यो घुन खानु सुरु गरेँ, यसरी मारिदिइहाल्नु है। यसरी मैले कतिवटा प्रायः मारेँ है यसलाई। यो चुनाले पनि यस्तो रोक्नु सक्दैन। र जग्गा जग्गा चाहिँ मैले मट्टीतेलहरू लगाइदिएको छु यस्तो भाटातिर चाहिँ है। यो भाटातिर चाहिँ यस्तो मट्टीतेलहरू लगाइदिएको छु, यसले चाहिँ अलिक यो घुनहरू लाग्दैन। यसरी मैले बनाएको छु। यो पालिको चाहिँ अब कति वर्ष टिक्ने हो हेरौँ। र तपाईँहरूको पनि प्रायः प्रायः बनिसक्यो होला सेट हाउसहरू होइन। र अझै छ हाम्रो यो मेन चाहिँ अब बनिसक्यो। यो यताको चाहिँ पहिल्यै बनाएको, यो एक वर्षहरू झन्डै हुनु लाग्यो। र अब यो लाइनकोहरू डल्लै बनाउनु पर्छ है, किनभने यो जग्गा जग्गा मक्किसकेको छ बाँसहरू यो उयोहरू। यसरी अब अहिलेको यो बर्खा टाइममा है यस्तो छ। फुलहरू प्लान्टहरू तपाईँलाई मैले देखाएँ है, यस्तो छ अहिलेको म्यानेरिङ गरिसकेपछि चाहिँ अहिलेको यस्तो छ है। यहाँनिर कतिवटा चाउरीहरू पनि परिसकेको छ है। यो चाउरी परेको आफै नै सेट भएर आउँछ बिस्तारै। यहाँ सेकेन्डरी भइगयो, हेल्दी आएको छ एकदमै, यस्तो छ है। र आजको यो है तपाईँहरूलाई एउटा सानो भिडियो यो सेट हाउसबारे के कस्तो बनाएँ है, कस्तो पाराले बनाएँ भन्ने बारे देखाएँ। र हेर्नुहोस् है। र हस् त है, आजलाई चाहिँ यति नै। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि चाहिँ सबैजनाबाट छुट्न चाहन्छु। सबैजनालाई टाटा बाई बाई।